ढिलो न्याय दिनु न्याय नदिनु सरह हो, न्यायिक सिद्धान्तले यही भन्छ। नेपालको सर्वोच्च अदालतमा मुद्दाको चाङ हेर्ने हो भने नागरिकले यही अनुभव गर्नुपर्ने अवस्था छ। सर्वोच्चको तथ्याङ्क अनुसार अहिले विचाराधीन मुद्दाको सङ्ख्या मात्रै 27,000 भन्दा बढी छ, जसमा 8 वर्ष नाघेका मुद्दा पनि छन्। अर्थात् नागरिकले न्याय पाउन सर्वोच्च धाउने क्रम 8 वर्षसम्म पनि सकिएको छैन। किन यस्तो भइरहेको छ त? सर्वोच्चमा लागेका मुद्दाको जाम घटाउने केही उपाय छैन? सर्वोच्च अदालतको पछिल्लो तथ्याङ्क अनुसार असार मसान्तसम्म विचाराधीन मुद्दाको सङ्ख्या 27,692 छ। तीमध्ये 2 वर्ष नाघेका मुद्दा 14,305वटा छन् भने 5 वर्ष नाघेका 1,290वटा छन्। 8 वर्षभन्दा बढी समयदेखि विचाराधीन केही मुद्दा समेत अन्तिम निष्कर्षमा पुग्न बाँकी छन्। प्राथमिकताका साथ सुनवाई गर्नुपर्ने भनेर किटान गरिएका 8 वर्ष नाघेका मुद्दा किनारा लाग्न सकेको छैन। अझ गत आर्थिक वर्षमा 14,701 मुद्दा दर्ता हुँदा 11,114 मात्र फर्च्यौट भए। अदालतमा मुद्दाको यसरी चाङ लाग्नुमा पूर्व न्यायाधीशहरू विगतको न्यायिक नेतृत्वलाई नै जिम्मेवार ठान्छन्।
यो समस्या सर्वोच्च आफैले निम्त्यायो। 72 सालमा संविधानको पहिलो मस्यौदा तयार भयो। हाम्रो संविधान सभाले सर्वोच्च पठायो, हामीले मस्यौदा तयार गऱ्यौँ, यसमा तपाईँहरूको लागि के के सुधार गर्नुपर्छ राय दिनुहोस् भनेर पठायो। त्यति बेलाको हाम्रो सर्वोच्चले अरू हेरेनछन्, खालि हाम्रो उमेर 65 वर्षको सट्टा 70 पुर्याएकै पुर्याएन भनेर मात्र हेरेछन्। संवैधानिक अदालत गठन गरिदिएकै थियो। उनीहरूले के भने हामीलाई यो चाहिँदैन, इजलास चाहियो भनेर पठायो। जबकि त्यो संवैधानिक अदालत के 10 वर्षको लागि थियो। उनीहरूले के माग्नु पर्थ्यो, यो अदालत ठिकै छ तर हामीलाई यो अदालत राख्ने हो भनेदेखि नि हामीलाई 5वटा न्यायाधीश थप्नुपर्छ भनेर राख्दै आयो। 47 सालदेखि नै अस्थायी न्यायाधीशको व्यवस्था थियो। अस्थायी इन्डियामा छ, जहाँ पनि हुन्छ, यो हटाउन पाइँदैन, हाम्रो मुद्दाको लोड बढ्छ, बढ्यो भने हामीले बारको ख्यातिप्राप्त न्यायाधीश जसले वकालत छोडेको छन् त्यसलाई हामीलाई चाहिन्छ भन्दै त्यो हट्दैन थियो।
हरेक न्यायिक नेतृत्वले पुराना मुद्दा शून्यमा झार्ने घोषणा गर्ने गर्छन्, तर कतिपय मुद्दा सर्वोच्चले मात्र हेर्ने गरी गरिएको व्यवस्था, अपर्याप्त न्यायाधीशको दरबन्दी र जनशक्ति व्यवस्थापन प्रभावकारी नहुँदा मुद्दा थपिँदै गएको र पुराना फर्च्यौट हुन नसकेको कानुन व्यवसायीको भनाइ छ। नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्र मुद्दाको चाङ घटाउन सर्वोच्च अदालतमा न्यायाधीशको दरबन्दी थप गर्नुपर्ने बताउनुहुन्छ।
सर्वोच्च अदालतको न्यायाधीशहरूको दरबन्दी बढाउनुपर्छ, भइरहेको दरबन्दीको छिटो छरितो परिपूर्ति हुनुपर्छ। एक महिना अगाडि रिक्त हुनुभन्दा सिफारिस नियुक्तिको प्रक्रिया थाल्नुपर्छ, ल्याउनुपर्छ। उच्च अदालतलाई अधिकार सम्पन्न बनाइनुपर्छ, यसको विषयमा कुनै विवाद छैन। उच्चमा एकदमै राम्रो न्यायाधीशहरू पठाउनुपर्छ, जसले योग्यता प्रमाणित गरेर वा आफ्नो इमान्दारिता प्रमाणित गरेर आएको होस्। राम्रो नैतिकता भएको मानिसहरू कुनै पनि मूल्यमा आफ्नो दृष्टिकोणलाई परिवर्तन गर्न नसक्ने, नचाहने व्यक्तिहरू त्यहाँ चाहिन्छ। अधिकार सम्पन्न बनाउनुपर्छ, यसमा कुनै विवाद छैन।
सार्वजनिक सरोकारको रिटको विषय उच्च अदालतमा पनि सुनवाई गर्ने गरी प्राथमिकता दिनुपर्ने कतिपयको मत छ। यसैगरी माथिल्लो तहका कानुन व्यवसायी काठमाडौँ केन्द्रित भएकाले धेरै विषय सर्वोच्च अदालतमै पुग्ने र धेरै कानुन व्यवसायी एउटै मुद्दाको बहसमा केन्द्रित हुँदा पनि मुद्दा टुङ्गो लाग्न धेरै समय लागेको जानकारहरू बताउँछन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश ईश्वर खतिवडा भन्नुहुन्छ, अधिकार क्षेत्र पनि हो, न्यायाधीशको सङ्ख्या यसै कम छ, भएको दरबन्दीमा पनि नियुक्ति समयमा हुन सकेको छैन, व्यवस्थापनको समस्याले पनि पुराना मुद्दा प्रभावित भइरहेका छन्। सार्वजनिक सरोकारका रिटको विषयलाई उच्च अदालतमा पनि सुनवाई गर्ने गरी प्राथमिकता दिनुपर्छ। संविधानमा सर्वोच्च पुग्ने बाटो अलि खुकुलो भयो कि भन्ने पनि देखिन्छ। सर्वोच्च अदालतका पूर्व मुख्य रजिस्ट्रार देवेन्द्रराज ढकाल भन्नुहुन्छ, यही जनशक्तिमा पनि धेरै काम गर्न सकिन्छ। अदालतको मुद्दा व्यवस्थापनमा नियन्त्रण देखिँदैन। एकै मुद्दामा धेरै कानुन व्यवसायी बस्ने र बहसमा पनि लामो समय लिँदा ढिलो हुने गरेको छ। अदालतको क्षेत्राधिकारको विषयमा संविधान धेरै उदार भयो कि भन्ने पनि लाग्छ। उच्च अदालतका एक मुख्य न्यायाधीशले पनि कान्तिपुरसँगको कुराकानीमा संविधान संशोधन गरेरै भए पनि उच्च अदालतको क्षेत्राधिकार विस्तार गरिए मुद्दाको चाप केही हदसम्म घटाउन सक्ने बताउनुभयो। यस्तै उच्च अदालतका न्यायाधीशलाई सर्वोच्चमा काजमा ल्याएर पनि पुराना मुद्दाको व्यवस्थापन गर्न सकिने उहाँको भनाइ छ। मुद्दाको सङ्ख्या दिनहुँ थपिने गर्छ। मङ्गलबार मात्रै सर्वोच्च अदालतमा 581 मुद्दाको पेशी तोकिएको थियो। तीमध्ये 196वटा मुद्दा स्थगित हुँदा 95वटा हेर्न नभ्याइने सूचीमा परे। यसैगरी 15वटा हेर्न नमिल्नेमा परे भने 244 मुद्दा फैसला हुँदा 31वटामा आदेश भयो। दर्ता भएका 581 मध्ये 275 मुद्दाले मात्र सुनवाईको पालो पाए। तर देशभरका उच्च अदालतमा 2 वर्ष पुराना मुद्दा शून्य प्राय छन्। सर्वोच्चमा पर्ने मुद्दाको चाप र फर्चेटमा भएको ढिलाइलाई हेर्दा उच्च अदालतको क्षेत्राधिकार विस्तारको विकल्प नभएको जानकारहरूको मत छ।